यो कुरोमा दुईमत छैन। प्रधानमन्त्री केपी शर्मा ओली खेलकुद प्रेमी हुन्। ओली प्रधानमन्त्रीको पदमा रहँदा वा नरहँदा खेलकुदप्रति देखाएको सदाशयता सकारात्मक मात्र होइन, तारिफ योग्य पनि छ। केही समय अघि प्रधानमन्त्री ओलीले नेपाली राष्ट्रिय महिला भलिबल टोलीका खेलाडीलाई बालुवाटारमा बोलाएर उनीहरूको सम्मानमा गरेको घोषणाले पनि यो कुरालाई पुष्टि गर्छ। सो अवसरमा महिला भलिबल खेलाडीको मागलाई ओलीले गम्भीरतापूर्वक सुनेका थिए। खेलाडीहरूले भलिबलको आफ्नै कभर्डहलको माग गर्दा ओलीले यसलाई खास माग भन्दै यो माग नाजायज नभई जायज भएको समेत प्रतिक्रिया दिएका थिए। त्यसपछि राष्ट्रिय खेलकुद परिषद राखेपका संरक्षक समेत रहेका प्रधानमन्त्री ओलीले खेलाडीहरूको मागलाई गम्भीरतापूर्वक लिँदै भनेका थिए, म त्यो कति बेला पूरा गर्न सकिन्छ भनेर हिसाब किताब गर्दैछु। प्रधानमन्त्री ओलीको प्रतिक्रियापछि अहिले प्रश्न उठेको छ, हिसाब किताब त गणितको विद्यार्थीले पो गर्ने हो, राजनेताले होइन। मुलुक हाँक्ने प्रमुख व्यक्तिले त निर्देशन दिने र निर्णय गर्ने हो। उहाँले त त्यति बेला नै निर्णय गर्न सक्नु पर्थ्यो राष्ट्रिय खेल भलिबलको कभर्ड हलको बारेमा। राष्ट्रिय खेल घोषणा भएको एक दशक पुग्न लाग्दा समेत भलिबलको कभर्ड हल छैन, यो लाजमर्दो मात्र नभई शर्मनाक कुरा हो। यो कुरा सरकार र सम्बन्धित निकाय सबैलाई थाहा छ र पनि बुझेर पनि बुझ पचाइरहेको अवस्था छ। यसको लागि सम्बन्धित निकाय राखेपले अवश्य पनि पहल कदमी गरेको छ, तर त्यो फलीभूत हुन भने सकेको छैन। यस्तो अवस्थामा नेपाल सरकारले जस्तो भूमिका निभाउनु पर्ने थियो त्यसमा खुट्टा कमाएकै हो। तितो सत्य यही हो। भलिबल कभर्ड हलको बारेमा प्रधानमन्त्री ओलीले गणितीय कुरा गर्दा त्यो कति बेला समाधान हुन्छ त्यसले प्रश्न मात्र होइन, गम्भीर प्रश्न खडा गरिदिएको छ। ओली पक्कै पनि गणितका विद्यार्थी होइनन्, राजनीतिका विद्यार्थी हुन्। त्यसैले ओलीले यो हिसाब किताबको समाधान कहिले गर्छन् या गर्दैनन्, सवाल आफैमा सवाल बनेको छ। गणितको विद्यार्थी र राजनीतिको विद्यार्थीले हिसाब किताबको समाधान गर्दा अन्य कुरामा फरक नपरे पनि समयको अन्तरमा भने ठूलो फरक पर्दछ। यस्तोमा आफै हिसाब किताब गरेर कभर्ड हलको छिनोफानो गर्न तम्सिएका प्रधानमन्त्रीले यसलाई वर्षौं लगाएर पनि समाधान गर्न सक्छन्, तर यसमा पनि कुनै ग्यारेन्टी छैन। यसअर्थमा कि प्रधानमन्त्री खुदले कति बेला पूरा गर्न सकिन्छ भन्ने वाक्य प्रयोग गर्नुले पनि रहस्यको खाडललाई अझै गहिरो पारिदिएको छ। भनिन्छ ओलीको बोली गोली जस्तै हुन्छ। मजाकमै बोले पनि उनले आफ्ना कुरालाई विशेष प्राथमिकतामा राख्छन्। यहाँ परिस्थिति र परिवेश भिन्न छ। प्रधानमन्त्री ओलीले आवेग र संवेगमा आएर यस्तो कुरा बोलेको मान्न सकिँदैन। उनले खुद महिला भलिबलका खेलाडीहरूलाई बालुवाटारमा बोलाएर भेट गरेर उनीहरूको कुरा र माग सुनेर दिएको अभिव्यक्ति हो यो। यसमा अर्थ अनर्थ लगाउनु भन्दा पनि ओलीको बोलीप्रति गम्भीर हुन आवश्यक देखिन्छ। र पनि नेपालको एउटा चर्चित उखान छ, मान्छे मरेपछिको उपचार के काम भन्ने उक्तिलाई स्वयं प्रधानमन्त्री ओली र भलिबल संघका पदाधिकारीले बुझ्नुपर्ने जरुरी छ। यसको लागि भलिबल संघले प्रधानमन्त्रीको कानमा सधैँ घन्टी बजाउनु पर्ने देखिन्छ। अन्यथा हिन्दी फिल्म शोलेको एउटा चर्चित डायलग अब तेरा क्या होगा कालिया जस्तै भलिबल संघको पनि यस्तै अर्थात् कालियाको जस्तै हालत नहोला भन्न सकिँदैन। विगत एक दशकको अवधिमा राष्ट्रिय खेल भलिबलले राष्ट्रिय स्तरमा गरेको प्रगति र अन्तर्राष्ट्रिय स्तरमा पाएको सफलता आफैमा प्रशंसा योग्य र तारिफ योग्य छ। यसबाट खेलाडी र खेलप्रेमी मात्र गदगद भएका छैनन्, खेलकुदका पदाधिकारी समेतलाई भलिबलको बारेमा सोच्न बाध्य पारिदिएको छ। यस्तोमा प्रधानमन्त्री ओलीले आफ्नो बही खातामा भलिबल खेललाई पहिलो प्राथमिकतामा राखेर यथाशीघ्र हिसाब किताब गर्नुपर्ने भइसकेको छ। आशा होइन, विश्वास गरौं, भलिबल कभर्ड हलको हिसाब किताब समाधान गर्न ओली अब्बल साबित बनुन्, उनले 100% अङ्क ल्याउन्। अहिलेलाई यही कामना गरौं।